अर्थशास्त्री मार्क कार्नीले क्यानडामा नयाँ प्रधानमन्त्रीको रूपमा सत्ता सम्हालेका छन्। शुक्रबारबाट शासन सुरु गरेका उनले कहिल्यै पनि क्यानाडा अमेरिकाको अङ्ग नहुने बताए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग क्यानाडाको व्यापार युद्ध सुरु भएको अवस्थामा उनी लिबरल पार्टीको नेताको रूपमा सत्ता सम्हाल्न पुगेका हुन्। लिबरल पार्टीको निर्वाचनमा सफलता पाएपछि उनले 9 वर्षदेखि सत्ता चलाएका जस्टिन ट्रुडोलाई विस्थापित गरेका हुन्। मार्कले अमेरिका र क्यानाडाभित्र देश भएकोले त्यो एउटै हुने कुनै सम्भावना नरहेको बताए। उनले अक्टोबर महिनामा हुने क्यानाडामा आम निर्वाचन मार्फत बलियो म्यान्डेटको प्रतीक्षामा रहेको जनाएका छन्। उनले पहिलो निर्णयको रूपमा विपक्षीले सबैभन्दा बढी आक्रमण गरेको विषयलाई सम्बोधन गरे। ट्रुडोले वातावरणलाई ध्यानमा राख्दै कन्ज्युमर कार्बन प्राइसिङ कार्यक्रम ल्याएका थिए। यसले मुद्रास्फीति बढाएको भन्दै यो कार्यक्रम अलोकप्रिय भएको थियो। अबको संसदीय निर्वाचनमा भने कार्नीको मुख्य प्रतिद्वन्द्वी कन्जर्भेटिभ नेता पियरे पोइलिभ्रे हुनेछन्। यो करको घोषणाभन्दा अघि कन्जर्भेटिभ पार्टी सर्वेक्षणमा 20%ले अघि रहेको थियो।